हेलो, फेरि पनि नमस्कार छ तपाईँहरूलाई झापा झाँटोली युट्युब च्यानलमा। अहिले फेरि भर्खरै हैन, हिजो मात्र विद्युत प्राधिकरणबाट चाहिँ नि कुलमान घिसिङलाई निकालेको अवस्था। अब अरू ठाउँबाट भ्रष्टाचार गरेर खाँदा खाँदा अब विद्युत प्राधिकरणबाट पनि भ्रष्टाचार गर्न चाहिँ नि अब कुलमान घिसिङले नदिएपछि अब आसेपासेहरूले यसलाई कसरी हटाउने, कसरी चाहिँ नि त्यहाँबाट चाहिँ नि भ्रष्टाचार गर्ने, कसरी पैसा खाने भन्ने यिनीहरूले नियुक्ति चलाएको हो, यो बुद्धि चलाएको हो यो। अब हुँदा हुँदा सबै यति राम्रो चाहिँ नि नेपालमा हरेक ठाउँमा बिजुली पुर्याएर हरेक ठाउँमा बिजुली चाहिँ नि दिनरात दिइराखेको अवस्थामा यसरी कुलमान घिसिङलाई निकाल्नु चाहिँ मेरो चाहिँ पुरै समर्थन, एकदम विरोध समर्थन छ हैन। म चाहिँ पुरै विरोध गर्दछु। अब लाइनमा गाउँमा लाइन भेट्टा भेट्टा जान थालिसक्यो, हिजो अस्ति जाँदैन थियो, अब अहिले भेट्टा भेट्टा लाइन जान थालिसक्यो भन्ने सिकायत भइसक्यो साथीहरू।
यसरी भावुक हुँदै बिदा भए कुलमान घिसिङ।
त्यसकारण यो सरकारलाई म विरोध गर्छु।
मैले चिलिमेदेखि सिकेको कुरा के हो? कुनै पनि नेपाली जनताबाट एक रुपियाँ मैले खाने अवस्था होइन।
अब नेताहरूले चाहिँ नि नेताहरूले अन्धकारमा राख्ने प्रयास गरिराखेको छ।
दर्शकवृन्द, उज्यालो नेपाल चाहने कुलमान घिसिङका सम्पूर्ण समर्थक देशभक्त दाजुभाइ दिदीबहिनीहरूले यो भिडियोलाई लाइक गरी जति सक्दो सेयर गर्नुहोला।
र यो भिडियो तपाईँले हेर्नुहोस्। कुलमान घिसिङ रुँदै चाहिँ नि आँसु पार्दै उहाँले चाहिँ भन्नु भइरहेको छ। अब तपाईँहरू आफै विचार गर्नुहोस् र यो भिडियो पनि हेर्नुहोस्, कमेन्ट गर्नुहोस्। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने झापा झाँगाटोली युट्युब च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्ते, जय नेपाल।